आज बालेन शाहले चाहिँ निःशुल्क स्वास्थ्य उपचार गराउँछु, लिएर आउनुहोस्, विपन्नलाई म निःशुल्क उपचार दिन्छु भन्नुभएको छ।
यसले राज्यलाई पनि बलियो बनाउँछ। चाहँदाखेरि राज्यले आवश्यकता पर्दाखेरि फास्ट ट्र्याकबाट धेरै कामहरू गर्न सक्छ।
हाकाहाकी गरेकोले एकछिन मैले भने मेरो आफ्नो कुरा हो यो भने हामीले यत्रो राज्यले कहाँ के हेरेर बसिरहेको स्वास्थ्य मन्त्रालयले?
अब सचिव भएर गएर त्यहाँका बदमासीहरूलाई कारवाही गरेर यीलाई कारवाही गरे यो बताउन आएँ भनेर आउनु होला, म तपाईँलाई शुभकामना दिन्छु।
भनेपछि सरकारले नै कम्पनी खोल्न थाल्यो भने सरकारको टिओआर र प्राइभेट सेक्टरको टिओआरै फरक देखिन्छ।
नियमन गर्न, अनुसन्धानलाई बढी प्रभावकारी बनाउन यस प्रावधान मार्फत सहज हुन्छ भन्ने देखिन्छ।
मान्य सभापतिज्यू, मन्त्रीज्यूहरू, सचिवहरू, मान्यज्यूहरू लगायत सञ्चारकर्मी मित्रहरू तथा साथीहरू, सबभन्दा पहिला सभापतिज्यू, अहिले म कार्यवाहक स्वास्थ्य मन्त्री भएका हिसाबले अब यो केयरटेकर मिनिस्टरले धेरै कुराहरू गर्नु त्यति उपयुक्त पनि नहोला हुनलाई त, तर पनि अब यो सम्मानित समितिमा छलफल विशेष गरेर स्वास्थ्य जनसङ्ख्या मन्त्रालयसँग सम्बन्धित यो संशोधनका 12, 26 र 44 बुँदाहरूमा थोरै केन्द्रित भएर केही कुराहरू राख्छु म। अलिकति मैले अघि भने जस्तै स्वास्थ्य मन्त्रीज्यू नै उपस्थित भएर यो गम्भीर विषयमा छलफल गर्न पाएको भए त अझ बढी सहज हुन्थ्यो होला, तर एउटा केयरटेकर मिनिस्टरका रूपमा म केही कुराहरू अगाडि राखेर म मन्त्रालयसँग सम्बन्धित सचिव लगायत साथीहरू हुनुहुन्छ, उहाँले यसलाई अझ बढी परिष्कृत बनाउनुहुन्छ, अझ बढी यसलाई समृद्ध बनाउनमा उहाँहरूले मलाई मद्दत गर्नुहुनेछ। र विशेष गरेर यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063 संशोधनको सम्बन्धमा यो मलाई सरकारले यसलाई विचार नै गरेर नै सोचेर नै संशोधन ल्याएको हो भन्ने नै लाग्छ मलाई। यसमा केही कुराहरू छन्। राज्यको चाहिँ मौलिक हकका रूपमा रहेको आधारभूत स्वास्थ्य सेवा र सबै किसिमका विशेषज्ञ चिकित्सा सेवा प्रवाहका विषयहरू यसमा समाहित भएका कुराहरू छन् र स्वास्थ्य प्रणालीमा आवश्यक विशेषज्ञ जनशक्तिको उत्पादन गर्ने थलोका रूपमा रहेको वीर अस्पतालका विषय पनि उठेको जस्तो लाग्छ मलाई। त्यसमा पनि यहाँ छलफल होला अवश्य पनि। औषधि ऐनका कुराहरू पनि रहेका छन्। यो विशेष गरेर आज हामीले रोजेका तीनवटा यो विषयमा परेका तीनवटा चाहिँ दफाहरूमा चाहिँ परेको जस्तो लाग्छ मलाई। औषधि ऐन 2035 इजाजत पत्रको नवीकरणका सम्बन्धमा पनि छन्। यसमा कार्यविधिगत व्यवस्था गरिएको छ संशोधनमा र विशेष गरेर औषधि व्यवस्था विभागलाई कार्यविधिगत समस्या समाधानका लागि यो संशोधन तयार गरिएको छ भन्नेमा म विश्वस्त छु। त्यसैले यी समग्र विषयलाई अझ बुँदागत रूपमा, अझ स्पष्ट रूपमा राखिदिनको लागि नै मैले अनुरोध गर्न चाहन्छु। मैले अघि नै भने जस्तै म चाहिँ यो कार्यवाहक स्वास्थ्य मन्त्री भएका हुनाले कार्यवाहकले धेरै कुराहरू भन्नुभन्दा यसलाई अलिकति समृद्ध पार्ने हेतुले म मन्त्रालयसँग सम्बन्ध सचिवज्यू पनि कार्यवाहक सचिवज्यू नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। सचिव नै हुनुहुन्छ, सचिवज्यू पनि हुनुहुन्छ, सहसचिव, सहसचिव, उपसचिवज्यूहरू पनि हुनुहुन्छ। सचिवलाई नै मलाई यसलाई थप अझ स्पष्ट पार्नको लागि मैले अनुरोध गरेँ।
नेतृत्वको टिम छ। 70 जिल्लाहरूमा प्रमुख जिल्ला अधिकारी, त्यहाँको प्रशासनिक संयन्त्रको प्रमुख, उहाँ त्यहाँ सुरक्षा संयन्त्रको पनि प्रमुख हो। यस हिसाबले पनि यो बढी व्यवहारिक छ र प्रभावकारी हुन्छ। राजस्व चुहावटका समग्र पक्षलाई नियन्त्रण गर्न, नियमन गर्न, अनुसन्धानलाई बढी प्रभावकारी बनाउन यस प्रावधान मार्फत सहज हुन्छ भन्ने देखिन्छ। त्यसो हुँदाखेरि यो प्रावधान चाहिँ उपयुक्त नै छ भन्ने लाग्छ मलाई। म यति मात्र राख्छु। धन्यवाद।
मेरो संशोधन यो 40 को दफामा छ, त्यसमा चाहिँ 5 र 6 हटाउने भनेका छौँ। अब मैले बुझ्न नसकेको कुरा के हो भन्दाखेरि सरकारले कम्पनी खोल्ने हो, सरकारले त कम्पनी खोल्ने होइन, सरकारले त व्यापार गर्ने होइन, सरकार त एज अ फेसिलिटेटर हुनुपर्छ जस्तो मलाई लाग्छ। संसारकै प्र्याक्टिस हेर्दाखेरि यो प्राइभेट सेक्टरलाई सार्वजनिक खरिदको चाहिँ जिम्मेवारी चाहिँ प्राइभेट कम्पनीहरूलाई नै दिनुपर्छ। सरकारले एज अ फेसिलिटेटरको काम चाहिँ गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। र त्यसकारण चाहिँ अब फर इक्जाम्पल इन्डियाकै हेर्दाखेरि ठुला ठुला जस्तै रेलवेहरू सबै प्राइभेट सेक्टरलाई ह्यान्डओभर गरिसक्यो। के अरे यो आइटीको टेलिकम सम्बन्धी जस्तो कुराहरू पनि प्राइभेट सेक्टर जियोहरूलाई दिइसकेको छ। भनेपछि सरकारले नै कम्पनी खोल्न थाल्यो भने सरकारको टिओआर र प्राइभेट सेक्टरको टिओआरै फरक देखिन्छ। त्यसकारण मेरो चाहिँ आग्रह के हो भनेदेखि यो सरकारले कम्पनी खोल्ने होइन, सरकारले एज अ फेसिलिटेटरको काम गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। त्यसकारण चाहिँ सरकारले चाहिँ चलाउने होइन र कम्पनी मार्फत, सरकारको कम्पनी मार्फत यो काम गरिने होइन। यो चाहिँ प्राइभेट सेक्टरमा टेन्डर बिट गराएर चाहिँ कम्पिटिसन मार्फत गराउनुपर्छ भन्ने मेरो मान्यता हो र मैले त्यही भएर यो दफा चाहिँ 5 र 6 हटाउनुपर्छ भनेर मैले राखेको। हस्, धन्यवाद।
कोभिडकै समयलाई सम्झने हो भने पनि कैयौँ अस्पतालहरूमा हुन नसकेको, गर्न नपाइएको कुरा पनि त्यतिखेर वीरले गरेको सेवालाई अहिले हामीले सम्झिनुपर्छ। यतिखेर कानुन बनाइरहने बेलामा यतिखेर चाहिँ हामीले सम्झिनुपर्छ त्यो कठिन समयमा वीर अस्पतालले गरेको सर्भिसलाई हामीले स्मरण गर्नैपर्छ भन्ने कुरा एउटा छ। यो अघि मैले भने जस्तै यो वीर अस्पताल चाहिँ राज्यको स्वास्थ्य प्रणालीको एउटा केन्द्रीय अस्पतालको रूपमा स्थापितै छ। त्यस कारणले हामीले कैयौँ कुराहरू संशोधनकर्ताहरूको कुरा काहीँ न काहीँ आशयगत रूपमा समावेश भएको पनि छ भन्ने कुरा सचिवले भन्नुभयो। कैयौँ कुराहरू त यसै पनि समावेशै भएर अझ संशोधन सही भएको कुरा पनि पछिल्लो टिप्पणीमा सचिवले भनिहाल्नुभयो। यो चाहिँ अघि मैले भने जस्तै यो राज्यको मौलिक हकको रूपमा रहेको आधारभूत स्वास्थ्य सेवा र सबै किसिमका विशेषज्ञ चिकित्सा सेवा पनि प्रवाह भइरहेको अवस्थालाई पनि हामीले मध्यनजर गर्नैपर्छ। स्वास्थ्य प्रणालीमा चाहिँ आवश्यक विशेषज्ञ जनशक्ति उत्पादन गर्ने थलोको रूपमा पनि वीर अस्पताल रहेको यथार्थलाई पनि हामीले मध्यनजर गर्नैपर्छ होला। र यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 63 को 14 को उपदफा 1 मा प्रतिष्ठानले हाल चलाइरहेको अस्पतालहरूसँग चाहिँ द्विपक्षीय सम्झौता गरी शिक्षण अस्पतालको रूपमा प्रयोग गर्न सक्नेछ भन्ने कुरा पनि त्यहाँ समावेश नै छ। र यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान र वीर अस्पताल बीचको चाहिँ सम्बन्धमा सम्झौता गरेर यो शैक्षिक कार्यक्रम सञ्चालन गर्न सकिने र वीर अस्पताल राज्यको केन्द्रीय अस्पतालको रूपमा रहँदा आम नागरिकलाई आधारभूतदेखि लिएर विशेषज्ञ चिकित्सा सेवा प्रवाह गर्ने अस्पतालको रूपमा यसलाई टिकाइरहन जोगाइरहन पनि मद्दत मिल्ने या सहज हुने कुरालाई मैले बस थप्न मात्र चाहेँ। मैले।
वास्तवमा यो हामी सांसदहरूको एउटा मर्म अनुसार यो प्रस्ताव आएको छ। यसो दुई तिनवटा कुराहरू हेरौँ। जस्तो अहिले संसदमा हामी सांसदहरूले चाहे शून्य होस्, चाहे विशेष समय होस्, चाहे आकस्मिक होस्, हामीले उठाउने सवालहरूमध्ये सरकारलाई ध्यानाकर्षण गराउने विषयहरूमध्ये सबैभन्दा धेरै विषय चाहिँ समयमै सार्वजनिक पूर्वाधारका कामहरू सम्पन्न नभएका विषयहरू हुन्। हामी धेरै सांसद त्यसबाट प्रताडित छौँ। एक वर्षमा लागेको एउटा कन्ट्र्याक्ट भएको 3-4 वर्षसम्म सम्पन्न हुँदैन। निकै ठुलो समस्याहरू सिर्जना भइरहेको छ। त्यसको चाहिँ अपजस जननिर्वाचित प्रतिनिधिहरूले खेप्न पर्ने, सरकारले त्यसको बढ्ता खबरदारीको घेरामा सरकार पर्न पर्ने र सम्बन्धित निर्माण व्यवसायी साथीहरूले समयमै काम गर्न पर्छ भन्ने कुरामा पनि जवाफदेहिता नहुँदाखेरि समस्याहरू एकपछि अर्को सिर्जना भइरहने। त्यसकारण यस्तो अवस्थामा सरकारले समयमै राज्यबाट भएको लगानी ठिक समयमा चाहिँ एउटा आउटपुट आओस् भन्ने ध्येयका साथ काम सम्पन्न गर्नका लागि यसरी सरकार आफैले फेरि पूर्वाधार कम्पनी निर्माण गरिसकेको छ। त्यसो हुँदाखेरि त्यो कम्पनी मार्फत काम सम्पन्न नभएको अवस्थामा यसले दुईटा कुरा राम्रो गराउँछ है। एकातिर ठिक समयमा मैले काम सम्पन्न गर्नुपर्छ कन्ट्र्याक्ट बमोजिम भन्ने कुरा सम्बन्धित पार्टीहरूलाई, निर्माण व्यवसायीहरूलाई पनि पर्ने। यदि काम गरेन भने त्यो काम चाहिँ सरकारले द्रुत मार्गबाट, द्रुत गतिबाट अगाडि बढाउनका लागि आधार सिर्जना हुने। त्यसो हुँदाखेरि यो पाटोलाई एकदम सरलताका साथ हामी सबै सांसदहरूको वास्तवमा उठाइरहेको मर्म अनुसार कतिपय मान्यज्यूहरू हेर्नुहोस्, पुल मुनि पुल सम्पन्न नभएकोमा पुल मुनि गएर अनसनसम्म बस्नु परेको अवस्था छ। भनेको यो सबै कुरालाई सरकारले अलिक परसम्म हेरेर विधेयक आएको छ। यसलाई सरलताका साथ ग्रहण गर्न उपयुक्त हुन्छ भन्ने ठान्दछु। त्यसकारण यो प्रस्ताव व्यवहारिक छ, यसले राज्यलाई पनि बलियो बनाउँछ। चाहँदाखेरि राज्यले आवश्यकता पर्दाखेरि फास्ट ट्र्याकबाट धेरै कामहरू गर्न सक्छ। जहाँ कानुनले अवरोध सिर्जना गरेर अगाडि बढ्न असहजता जहाँ निर्माण भइरहेको छ यसले खुला गर्छ। त्यसकारण हामी सबै आखिर हामी सांसदहरू भनेको भोलि यो वा त्यो हामी यो राज्य सञ्चालनकै वरिपरि बसेरै काम गर्ने संरचनाभित्रकै वरिपरिका पात्रहरू हौँ। त्यसो हुनाले यो पाटोलाई अलिकति व्यवस्थित ढङ्गबाट लैजानका लागि विधेयक आएको छ। मलाई त्यस आधारबाट मैले भन्दा यो उपयुक्त छ भन्ने म ठान्दछु।
मैले यसलाई चाहिँ गलत हो भन्न खोजे होइन र मैले फर इक्जाम्पल एनइएको भन्दैछु, मलाई 1 वर्षको सामान किन्नु आवश्यक छ तर 10 वर्षको सामान किनेर त्यत्तिकै डिभिजन कार्यालयहरूमा फालेको अवस्था छ, गएर भिजिट गरेर हेरे हुन्छ। भनेपछि इमर्जेन्सीको लागि it's okay, किन्नुपर्छ, त्यो बेलामा त क्याबिनेटबाट डिसिजन पनि हुनसक्छ। हामी कहाँ त फ्लेक्सिबल छ नि त त्यो कुराहरूलाई, त्यो कुराहरू चाहिँ राख्न सकिन्छ प्रोभिजनहरू। तर यो सार्वजनिक कम्पनीको खरिदको उसमा के अरे एक वर्षलाई चाहिने के निड हो पहिल्यै थाहा नभइकन एकैचोटि त्यो अब विभिन्न खेलको आधारमा चाहिँ 10 वर्ष 5 वर्षको लागि पहिले खरिद गरेर राखिदिएको छ। प्रत्येक गभर्मेन्ट चेन्ज हुने बित्तिकै त्यो प्र्याक्टिसहरू पनि छ नि, सबै ठाउँमा विकनेसहरू छ। यता टेन्डरमा जाँदा नि विकनेस छ, यता गभर्मेन्टमा नि विकनेस देखिन्छ। अब यसलाई बिचको वे के हो त भन्ने कुरा हो मेरो भनाइ। तर सरकारले एज अ फेसिलिटेटरको राम्रो गुड फेसिलिटेट गरे भने त्यस्ता कुराहरूलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ कि जस्तो मलाई लाग्छ। त्यसकारण मैले त्यो हिसाबले राखेको हो। सो गभर्मेन्ट भनेको, सरकार भनेको फेसिलिटेटरको काम गर्नुपर्छ, जुन चाहिँ संसारकै प्र्याक्टिस हो। अब मिसयुज जहाँ पनि भएको छ, प्राइभेट सेक्टरबाट नि भएको छ, टेन्डर बिलोमा जान्छ, क्वालिटी अफ वर्क हुँदैन। यता गभर्मेन्टको के अरे उसमा राख्दाखेरि एक वर्षलाई चाहिने सामान भन्दा नि 10 वर्षको पहिले किनेर थुपारिदिया हुन्छ। ट्रान्सफर्मरहरू पोलहरू सब बिग्रेर त्यत्तिकै तारहरू कुहिएर गएको छ। म त सबै हेरिरहेकै छु। त्यही भएर मैले चाहिँ यो अलिकति मैले बुझेरै राख्या हो र विज्ञकै सल्लाहले राख्या हो। अब यहाँहरूले ल्याउनु भएको पनि म गलत चाहिँ भन्दिनँ, सबै इमर्जेन्सीको केसको लागि ठिक हो, तर कति पिरियडको लागि किन्ने त, निड बेसमा किन्नु पऱ्यो भने त्यो एउटा मेन्सन चाहिँ हुनुपर्छ। त्यो पनि मैले चाहिँ आग्रह नै गरेँ।
अहिले भर्खरै श्रीमान सचिवले राख्नु भएको कुरामा मेरो पनि अलिकति गम्भीर ध्यान आकर्षण भयो। यो सैद्धान्तिक रूपमा हामीहरू यो छलफल सरकारले यो पूर्वाधार कम्पनीको विषयमा जसरी ल्याएको छ, यसले चाहिँ एउटा ठुलो प्रश्न उठायो। त्यो प्रश्न के भने राज्यविहीनता हुन्छ कि हुँदैन? यदि कुनै कन्ट्र्याक्टहरू, कुनै डेभलपमेन्ट प्रोजेक्टहरू कुनै कम्पनीले गरेन भने त्यसलाई खेर जान दिने हो कि त्यसलाई गर्ने हो? पहिलो प्रश्न, सैद्धान्तिक प्रश्न यो। दोस्रो कुरा, राज्यले घाटा फाइदा, यहाँ लागतका कुरा रहे, घाटा फाइदा पनि राज्यको सरकारको विषय, प्राइमरी विषय हो कि होइन? त्यो राज्यले घाटा बेहोरा भए पनि गर्नुपर्छ। यदि त्यो जनताको हितको त्यो योजना हो भने राज्यले घाटा बेहोरा पनि गर्नुपर्छ, तब नै राज्य चाहिएको हो। यसर्थ यसलाई नीति नियम विधि विधानमा बाँधेर बनाउने कुरा एउटा होला, तर अब यो हुनै सक्दैन, गर्न सकिँदैन भनेर छोड्ने हो भने त हामी कहाँ जाने कहाँ? त्यस्तो भ्याकुम हुँदैन भन्ने लाग्छ मलाई। म त्यो धेरै म विकासविद होइन, फेरि म यो समाजशास्त्रीय हिसाबमा एउटा राजनीति शास्त्रको विद्यार्थीको हिसाबले भनेको। तसर्थ यो यसलाई बनाउने कुरा, विधि विधानमा राख्ने कुरा एउटा हो, तर राज्यले हात झिक्न चाहिँ पाउँदैन। राज्यले कुनै पनि हालतमा, भोलि कम्पनी कोल्याप्स नै होला, ल कुनै कम्पनीले ठेक्का लियो, त्यो कम्पनी कोल्याप्स भयो, अब गर्ने के त? अरू लिन मानेन भन्छ, राज्यले त गर्नु पऱ्यो नि त। त्यो सबै कुरा छोडेर हिँड्ने भन्ने हुँदैन होला। यसर्थ यसलाई अब यहाँ कमी कमजोरी केही छैन भने यसलाई सुधार्ने यो समितिको दफावार छलफलको अर्थ पनि त्यही हो, नत्र भने यो आवश्यक छ र यसलाई अलिकति उसमा राख्नुपर्छ। अब यो सबै कुरा बजारलाई दिने, यो सरकारले गर्नै हुँदैन भन्ने कुरा पनि यो त फेरि अलिकति हाम्रो संविधानको भावनासँग पनि मिल्दैन जस्तो लाग्छ है मलाई चाहिँ। अहिले यति नै निवेदन गरेँ, धन्यवाद।
क्रमै अब ऐन नयाँ आउनुपर्छ, यसलाई व्यापक स्तरमा चाहिँ एउटा छलफल गर्नुपर्नेछ र नयाँ कन्सेप्टका साथै आउनुपर्छ भन्ने चाहिँ यो धेरै लामो समयदेखि विभिन्न फोरमहरूमा उठ्दै आएको छ। यो विषय संसदभित्र पनि विभिन्न सुन्ने समयमा, विशेष समयमा अब मान्यहरूले बोलिराखेकै विषय हो। तर पनि हामीले यसमा खास ठोस उपलब्धि हामीले केही हासिल गर्न सकिरहेको स्थिति चाहिँ छैन। तर अहिले जुन एउटा विषय चाहिँ छ, यो पूर्वाधार कम्पनी स्थापना गर्ने र त्यसले अघि भनिएका चाहिँ परिस्थितिहरूमा चाहिँ काम अगाडि बढाउने विषयलाई लिएर अहिले हामी छलफलमा छौँ नि। एउटा कुरा के छ भने हामीले पनि सरस्वती हेर्छौँ, सडकमा एउटा ठुलो खाल्टो परिरहेको हुन्छ, खाल्टो एउटा छ कि त्यसलाई चाहिँ तत्काल हामीले मेन्टेनेन्स गरिदियो भनेदेखि त्यो बाटो अरू भत्किनबाट रोकिन्छ, अरू दुर्घटनाबाट जोगिन्छ। तर हामी के गर्छौँ, अब त्यस्ता खाल्टा दर्जनौँ खाल्टा बनिसकेपछि अनि एकैचोटि फित्ता लगाएर नाप्दै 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 गएर अनि बल्ल ठेक्का प्रक्रियामा जान्छौँ। अनि त्यसका अनेक प्रोसिड्युर पुरा गरे पछाडि बल्ल हामी त्यो ठेक्कामा जान्छौँ र काम अगाडि बढ्छ। अवस्था यस्तो छ। तर पब्लिकले के भनिरहेको हुन्छ, यो त तुरुन्तै इमिडिएटली गरेर न समाधान गरिदेऊ न भन्छ। हामीलाई यी कामहरू गर्नका निम्ति कम्तीमा पनि यस्तो पूर्वाधार कम्पनी सायद हुन्थ्यो भने यस्ता कुराहरू तत्काल इमिडिएटली रेस्पोन्स गर्न सकिन्थ्यो होला। यसमा बाँकी छलफल गर्नुपर्छ भने गरौँ। तर मलाई चाहिँ के लाग्छ भनेदेखि यस्ता कम्पनीहरूले भोलि बिना टेन्डर कति काम गर्दै जाने क्रममा यहाँनिर अनियमितता हुँदैन भनेर भन्न सकिँदैन। यहाँ धेरै त्यस्ता गुन्जाइसहरू रहन सक्छन्। यसलाई नियमावलीहरूले, कार्यविधिहरूले, अरू कुराले यसलाई पुरै व्यवस्थित गर्नुपर्छ, त्यसमा धेरै ध्यान दिनुपर्छ, धेरै सजग बन्नुपर्छ भन्ने पनि मलाई लाग्छ। यसलाई नियमन गर्ने र आफ्ना कुनै त्यस्ता तरिकाहरू अपनाउनु पर्नेछ भने पनि अपनाउनु पर्छ। तर कहिले कहिले के हुन्छ भनेदेखि अघि साथीहरूले उठाउनु भयो र सन्तोष मानेले पनि भन्नुभयो, कतिपय कम्पनीले काम गर्दै गयो, ऊ एक प्रकारले कोल्याप्स स्थितिमा गयो, बाँकी काम कसले लिने, बाँकी लिने तयार हुने स्थिति तत्काल बन्दैन। राज्यले यस्ता कुरालाई कम्प्लिट गरेर जानुपर्ने हुन्छ। इमर्जेन्सी स्थितिमा टेन्डर प्रक्रियाबाट जाँदै राख्दाखेरि त्यसले धेरै समय लिने, त्यसले बाँकी क्षति निम्त्याउने खतरा रहन्छ, त्यसलाई इमिडिएटली रेस्पोन्स गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले ती सबै कस्तो अवस्थामा कस्ता खालका केसहरूमा चाहिँ योले काम गर्ने त भन्ने विषय बरु त्यसलाई टुङ्ग्याउने एउटा निश्चित विधिहरू बनाउन सकिन्छ, नियमावलीले कार्यविधिहरूले व्यवस्थित गर्न सकिन्छ, अन्य तरिकाहरूले पनि गर्न सकिन्छ। तर यसलाई आवश्यकै छैन भनेर हामी गयौँ भनेदेखि भोलि जसरी आज जनप्रतिनिधिहरूले विभिन्न ठाउँहरूमा हामीले यस्ता कामहरूलाई तत्काल रेस्पोन्स नभएको कारणले गर्दाखेरि जुन जनगुनासोहरू आइराखेको छ, हामीमाथि प्रश्न उठ्ने स्थिति बन्छ, त्यो कुरा भोलिका दिनमा पनि कायम रहन्छ। त्यस कारणले गर्दा यसमा मलाई लाग्छ धेरै ठुलो छलफल गर्नुपर्ने स्थिति छैन। बरु अब यसले भोलि बिहान चाहिँ यस पछाडि यसका नियमावलीलाई कार्यविधि बनाउने सवालमा चाहिँ अझै राम्रोसँग ध्यान दिएर हेर्नुपर्ने निकायहरूले हेर्नुपर्छ, हेरौँ, तर यसलाई अगाडि नै बढाएर जान उपयुक्त हुन्छ भन्ने मलाई फेरि पनि म साथीहरूलाई आग्रह गरेँ। किनभने यो विषयमा मैले पनि कुनै संसदमा बोल्ने क्रममा मैले बोलेको थिएँ, मैले पनि यो विषय उठाएको थिएँ संसदभित्र, त्यो रेकर्डको रूपमा छ, पछाडि यो ड्राफ्टको रूपमा पछि आएको हो, अनि अन्य मानिसहरूले पनि धेरैले बोल्नु भएको छ। त्यस कारणले गर्दा यसको पृष्ठभूमिलाई पनि अलिकति ध्यान दिएर हेर्न उपयुक्त हुन्छ कि भन्ने लाग्छ।
समय लाग्ला जस्तो भएर मैले सुरुमै समय मागेको मान्य सभापतिजी, किनभने उहाँ पनि अल्मला पर्नुभयो, के बोल्नु भन्ने कन्फ्युजनमा पर्नु भन्ने भयो।
होइन, मेरो कुरो म भनौँला नि तपाईँलाई, मेरो बारेमा बोल्दैपछि सकिहाल्यो नि।
मान्य सभापतिजी, मैले एउटा यसो गरेँ, यहाँ कस्तो छ भने यो विषय यो अलि महत्त्वपूर्णै छ जस्तो लाग्यो। अहिले मैले यसो यो मूल ऐनमा पनि हेरेँ। अब यो अलिक टेक्निकल विषयहरू पनि छन् यसमा। अब मन्त्रालयका तहबाट आदरणीय सरहरूले विषय चाहिँ राम्रै छ राख्नु पनि भएको छ, यसमा धेरै अन्यथा होइन। आज विषय अलिकति उठेर अगाडि बढ्यो भन्ने लाग्यो मलाई। अलिकति यसमा थोरै मेरो व्यक्तिगत मत के लाग्छ भने अलिकति यसमा चाहिँ छलफल गर्न जरुरी छ भन्ने ठान्छु है। मान्य मन्त्रीज्यूको पनि म ध्यान आकर्षण गराउन चाहन्छु, यदि मन्त्रालयको तहबाट यसलाई सहज ढङ्गले सोच्ने हो भने यो विषय चाहिँ जस्तो संशोधनकर्ता मान्यज्यूहरूले यसलाई दफै हटाउनुपर्छ भनेर ल्याउनु भयो, पूर्व मन्त्री पनि हुनुहुन्छ स्वास्थ्य मन्त्री, संशोधनकर्ता मान्य त्यो टिमभित्र यो विषयको गम्भीरतालाई अलिकति एकतालि हेरौँ र हामी आफैले पनि अलिकति यसमा हेर्न अध्ययन गर्नुपर्छ कि जस्तो लाग्यो। अलिअलि थोरै मन्त्रालयको तहको कर्मचारीको तहको थोरै तयारी पनि अलि यसमा पुगेको छैन कि जस्तो देखाएको छु। त्यसो हुँदाखेरि मेरो विचारमा मान्य मन्त्रीले यसलाई सहज ढङ्गले ग्रहण गर्नुभयो भने अलिकति यसमा छलफल गर्ने अर्को दिन त्यो उपयुक्त हुन्छ कि समितिभित्रको छलफललाई भन्न खोजेको मैले। धन्यवाद यति राख्छु म।
यो दफा 12 को सन्दर्भमा के कुरा हो भने यसको मूल संशोधनकर्ता
ठिक छ,
12 नै हो दफा, यता 11, यो मूल ऐनको 11 हो, तर यहाँ चाहिँ 12 नै राखिएको छ होइन।
मूल ऐनमा 11
त्यसले गर्दा यो ऐनका बारेमा हाम्रो मूल संशोधनकर्ता माननीय गगन कुमार थापा पूर्व स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ, अघि महेशजीले पनि उठाउनुभयो उहाँले, र हामी बसेरै तयार पारेको संशोधन हो यो। यो दफा पुरै किन हटाउनुपर्छ भन्ने कुराको बारेमा अघि सचिवज्यूले त राम्रोसँग भन्नु भएन, क्रम मिलाउने कुरा मिलाइहाल्छौँ भन्नुभयो, ठुलो कुरा भएन होइन। त्यसो भने हटाउँ अनि मिलाउँ होइन, यो दफै नै आवश्यक छैन। किनभने नि खास कारण के हो भने अहिले हामीले अहिले विभागको सरले भन्नुभयो हामीले कार्यव्यस्तताले भ्याएनौँ, गर्न यो भएन ऊ भएन भनेका छौँ। यो ऐन बनाउँदैखेरि 2 वर्षको अवधि अझ घटाउनुपर्छ भन्छु मैले त। कतिपय कुराहरू के छ भने उत्पादक संस्थाहरूले चाहिँ कुनै काम गर्छु भन्ने अनि काम नगर्ने अनि म्याद थप्दै जाने यस्तो खालको परिपाटी छ। अर्को कुरा म हजुरहरूलाई भनौँ, जस्तै निर्माण व्यवसायमा पनि त्यही हो, टाइममा 10वटा 20वटा ठेक्का लिने, टाइममा नगर्ने अनि म्याद थप्ने, र म्याद किन थप्ने त भन्दा फेरि पैसा बढाउनु पाइयो। यस्ता खालका चाहिँ धेरै खालका विकृतिहरू हामीसँग छन् हेर्नुहोस्। त्यस कारण हामीले यसका बारेमा गम्भीरतापूर्वकले किन लिएको हो भने यो दफामा म्याद थप्ने कुरा होइन, 2 वर्ष 3 वर्ष किन बनाउनु पर्यो भन्ने कुनै लजिक छैन। यहाँ भ्याइएन भन्ने कुरा छ, भ्याइएन भने के गर्ने भन्ने कुरा बरु मेनपावर थप्ने कुरा अथवा स्रोत साधन थप्ने कुरा सोचौँ राज्यले, होइन भने चाहिँ यो चाहिँ के हो भने अहिले भइरहेकै व्यवस्था पर्याप्त छ भन्ने लाग्छ मलाई। त्यस कारणले नै गर्दा यो चाहिँ दफा हटाउनुपर्छ, पुरानै दफा ठिक छ भनेको हो नि, हटाउनुपर्छ भनेको अहिले भइरहेकै ऐन चाहिँ यो दफा ठिक छ भन्ने खोजेको हो। त्यस कारणले गर्दा मेरो चाहिँ यसमा अझै छलफल गर्नुपर्छ भने गरौँ। यसका बारेमा स्वास्थ्य मन्त्रीज्यू, अझै स्वास्थ्य मन्त्री अथवा सचिवहरू नै बसेर अझै होमवर्क गरेर आउनुहोस् न तपाईँहरू होमवर्कै पुगेन जस्तो लाग्छ मलाई।
तपाईँहरूको होमवर्क अझै गर्नुहोस्। अब मन्त्रालयको सचिवहरू परिवर्तन भइरहनुहुन्छ, त्यहाँका ड्राफ्ट गर्ने मान्छे परिवर्तन भइरहनुहुन्छ होइन। त्यस कारणले गर्दा कसरी कुन मकसदमा आएको भन्ने कुरा एकपल्ट होमवर्क गरेर आउनुहोस्, त्यसपछि थप छलफल गरेर अगाडि बढाउन पनि लाग्छ मलाई होइन। आवश्यकै पर्ने चाहिँ थपौँ, केही आपत्ति भएन। यहाँ त हाम्रो माननीय चाहिँ प्रदीप पौडेलले अझ 2 होइन 5 भन्नुभएको छ। यदि पुग्दै नपुग्ने 3को सट्टा 5 बनाउनु पर्ने हो कि, त्यो पनि सोचौँ। त्यस कारण म यो भनिरहेको छैन कि 5 बनाउनु पर्छ भन्ने पनि होइन, 3 बनाउनु पर्छ भन्ने होइन, तर पुरानै ठिक छ कि भन्ने मेरो राय हो है। यसबारेमा छलफल गरौँ भन्ने लाग्छ। धन्यवाद। यो ऐन निर्माण हुँदा यो दफा 14 मा म जान चाहन्छु। यो ऐन निर्माण हुँदा हामीले वीर अस्पताललाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गत नै रहन्छ भनेर हामीले यो प्रारम्भमा ऐन बनाएका थियौँ। मलाई सम्झना छ, म आफै पनि 70को संविधान सभामा थिएँ। त्यति बेला हामीले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पनि सोही बमोजिम पश्चिमाञ्चल अस्पताल गण्डकी अस्पताललाई पनि गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठानकै मातहतमा हामीले राखेका छौँ। म यो स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण गराउन खोजेको मैले खास चाहिँ। त्यसैले अहिले चाहिँ यो के आयो त भने मन्त्रालयले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानलाई अलगै र वीर अस्पताललाई अलगै राख्नुपर्छ भन्ने प्रस्ताव आएको छ। यसका बारेमा यो हाम्रो प्रस्ताव पनि यसलाई सँगै राख्नुपर्छ भन्ने नै थियो, तर यसबारेमा अरू थप अध्ययन छलफलहरू भयो हाम्रो। भइसकेपछि अब यो वीर अस्पताल नेपाल सरकारको एउटा केन्द्रीय अस्पताल र एउटा पुरानो पनि भयो। नेपाल सरकारकोले धेरै ठुलो यसबाट चाहिँ आम नागरिकलाई दिनुपर्ने स्वास्थ्य सुविधा, त्यसमा पनि गरिब तथा विपन्न नागरिकलाई साँच्चीकै भन्नुपर्दा धेरै सहुलियतपूर्ण ढङ्गबाट यसले सेवा प्रदान गरेको छ। र अहिले हामीले टिचिङ गयौँ भने 1 रुपियाँ पनि डिस्काउन्ट हुँदैन, जुनसुकै व्यक्ति जाउँ गर्न सक्दैन टिचिङले पनि। यो त्रिभुवन विश्वविद्यालय अन्तर्गतकै हो। पाटन गयौँ भने पनि डिस्काउन्ट हुँदैन। अब हामी विभिन्न ढङ्गबाट चाहिँ हामी त्यहाँ सरोकार राख्छौँ। त्यस कारणले गर्दा यसका बारेमा पनि स्वास्थ्य मन्त्रालयले एउटा नीति बनाउनु पर्यो। म त भन्छु आज यो मौका भएको भएर भन्छु म, नीति बनाउनु पर्यो। आज बालेन शाहले चाहिँ निःशुल्क स्वास्थ्य उपचार गराउँछ, लिएर आउनुहोस्, प्रत्येक पालिकाबाट सिफारिस लिएर आउनुहोस्, विपन्नलाई म निःशुल्क उपचार दिन्छु भन्नुभएको छ। हाम्रो यतिवटा बेड निःशुल्क छन् भन्नुभएको छ। भने हामीले यत्रो राज्यले कहाँ के हेरेर बसिरहेको स्वास्थ्य मन्त्रालयले चासो राख्नु पर्यो। हिजो केही कामहरू भएका छन् स्वास्थ्य मन्त्रालय अन्तर्गत, नेपाली काङ्ग्रेसकै अहिले वर्तमान महामन्त्री स्वास्थ्य मन्त्री हुँदा धेरै कामहरू अगाडि बढेका छन्। तपाईँको चाहिँ अहिले पनि कालाबजारी छ तपाईँको चाहिँ मेडिकलको के अरे हाम्रो औषधिमा हेर्नु पर्यो, अनुगमन गर्नु पर्यो। अहिले सचिवज्यू त घुमेको छु त भन्नुभयो, नतिजा कहिले आउने सचिवज्यू? आउनु पर्यो। जे जे आउँछ त्यसलाई गर्नलाई तपाईँलाई लुक्न नै पर्दैन, हाकाहाकी गर्नुहोस् न। हाकाहाकी गरेर कसले एकछिन मैले भने मेरो आफ्नो कुरा हो यो होइन, हेर्नु पर्यो। हाकाहाकी गरेर बसेर त्यो तत्काल काम भयो कि भने हेरिदिनु पर्यो नि। कहिलेसम्म तपाईँको चाहिँ भित्री रूपमा गोप्य रूपमा गएर हेरेर त्यहाँबाट रिजल्ट आउट गर्ने हो? अहिले स्वास्थ्य मन्त्री भएको पनि धेरै भइसक्यो। त्यस कारणले मेरो आग्रह के छ त भने अहिले पनि म भन्छु, दिनौँ मान्छे गरिब जनताहरू स्वास्थ्य उपचार नपाएर सुसाइड गरेका छन्, यो कुरा पनि हामीले ध्यान दिनु पर्यो। अस्पताल पैसा तिर्न नसकेर भागेका छन्, यो खालको अवस्था चाहिँ अहिले पनि दयनीय छ। त्यस कारणले नेपाल सरकारको मातहतमा रहेका जति पनि अस्पताल छन्, प्राइभेटलाई त तपाईँको बाध्यकारी बनाउनुपर्छ राज्यले भने। यत्र प्राइभेट अस्पताल छन्, प्राइभेट अस्पतालमा कति मैले चाहिँ अब जति पनि ठुलो अस्पताल छन् यहाँ मेडिसिटीदेखि लिएर यी अस्पतालमा त हाम्रो कुनै गुन्जाइसै छैन। कतिवटा फ्री बेड छन् भन्ने पनि थाहा छैन, आम पब्लिक थाहा पाउनु पर्दैन, टाँस्नु पर्यो तपाईँको चाहिँ सार्वजनिक रूपमा अस्पतालले यतिवटा फ्री बेड छन्, यतिवटा हाम्रा बिरामी छन्, यतिवटा खाली छ भने थाहा पाउनु पर्यो नि। अनि यो ढङ्गको चाहिँ अस्तव्यस्त नै छैन स्वास्थ्य क्षेत्रमा। हेर्नुहोस्, हामी संविधानमा लेख्छौँ, संविधानमा के लेखेका छौँ भने हामीले स्वास्थ्य सेवा निःशुल्क गर्छौँ भनेका छौँ, संविधानमा लेखेका छौँ गरिब र दुखीलाई चाहिँ निःशुल्क स्वास्थ्य उपचार गर्छौँ भनेका छौँ, तर छैन, असाध्यै बेहाल छ है हेर्नुहोस्। त्यस कारणले गर्दा मेरो आग्रह के हो त भने सरकारी अस्पताललाई त कम्तीमा राज्यको मातहतमा राखौँ, राज्यको मातहतमा राखौँ। र फेरि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान राज्यको होइन भन्ने होइन, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको चाँगो नारायण नगरपालिकामा त्यहाँ चाहिँ 500 रोपनी जग्गा त्यहाँ अहिले पनि छ। त्यसको प्लान गर्नु पर्यो, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान प्लान गर्नु पर्यो, कहिलेसम्म बनाउने हो त? जग्गा मात्रै ओगटेर राखेर त भएन। त्यहाँ अस्पताल बनाउने कुरा, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अस्पताल बनाउने कुरा, अहिले तपाईँको चाहिँ केही उच्च स्तरीय पढाइ त हुन्छ प्रतिष्ठानमा, तर एमबिबिएसको पढाइ अहिलेसम्म भएको छैन। हामी चाहिँ निजी कलेजलाई चाहिँ कोटा घटाउँदै गएका छौँ हामी, जसको क्षमता छ। म त भन्छु बिपिकेआइएचएसको राम्रो क्षमता छ, तर त्यहाँ चाहिँ सङ्ख्या घटाइरहेको छ। पहिला 200 विद्यार्थी पढाउँथ्यो, अहिले चाहिँ घटाएर 115 कति पुर्याएको छौँ। आर्मीको अस्पताल त्यति नै राम्रो छ, आर्मीको मेडिकल कलेज, त्यसले पनि 200 क्षमताको चाहिँ तयारी गरेको छ, तर हामीले चाहिँ 100-150वटा सिट, 100वटा कति 115 सिट दिइरहेका छौँ। त्यस कारणले गर्दा हाम्रो राज्यमा त्यसलाई स्तरीकरण गरौँ न त, कुन कुन मेडिकल कलेजले कति विद्यार्थी पढाउन सक्छ भन्ने कुरा स्तरीकरण गर्दै नगर्ने, हचुवाको भरमा हामी चाहिँ के गर्ने भने निर्णय गर्दै जाने। अब तपाईँको अनुमति लिँदाखेरि पनि तपाईँको चाहिँ त्यहाँ घुस दिनुपर्ने, त्यस्तो खालका कुराहरू हामीले सुनेका छौँ। यी मैले विगतमा भएको कुरा म त आफै पनि यो समितिमा, यो अनुगमन समितिको संयोजक भएर हामी 11 जना सांसदले विभिन्न मेडिकल कलेज घुमेर त्यहाँको पीडा व्यथा बुझेको छु मैले। त्यस कारणले भन्दैछु कि मैले यो बारेमा चाहिँ स्वास्थ्य मन्त्रालयले देखिने गरी काम गर्नुपर्नेछ र यो वीर अस्पताल र न्याम्सका बारेमा मेरो आग्रह के छ भने यसलाई अलग्गै राखौँ र न्याम्सलाई चाहिँ कम्तीमा पनि 5 वर्षभित्र समय एउटा अवधि तोकेर जाने हो कि अथवा नतोक्दा पनि काम हुन्छ कि हुँदैन थाहा छैन, कम्तीमा त्यो अर्को अस्पताल नबनाउँदासम्म चाहिँ वीर अस्पतालसँग सम्झौता गरेर गर्ने कुरालाई नै वैज्ञानिक हुन्छ। र सरकारी अस्पतालहरूलाई चाहिँ विशेष गरी हामीले चाहिँ गरिब र निम्न स्तरका नागरिकलाई चाहिँ निःशुल्क स्वास्थ्य उपचार दिन सक्ने गरी चाहिँ राज्यले त्यो तयारी गर्नुपर्छ। केही समय अब अहिले कानुन मन्त्री पनि स्वास्थ्य मन्त्री हुनुभएको थियो, त्यहाँको पीडा व्यथा सबै कुरा बुझ्नु भएको छ कानुन मन्त्रीज्यूले पनि। त्यस कारणले गर्दा यो बारेमा चाहिँ सोचेर यसलाई ऐनमा थप संशोधन आवश्यक गर्नु परे पनि गरौँ भन्ने लाग्छ। धन्यवाद।
भोग्नु परेको पीडा र हाम्रो सरकारी अस्पताल जुन वीर अस्पतालले गरेको उदाहरणीय कामहरूलाई हेरेर हामीले हाम्रो वीर अस्पताल जस्तो देशकै उच्च सर्वोच्च अस्पतालको रूपमा चाहिँ हामीले यसलाई छुट्टै प्रकारको बनाउनु पर्छ भनेर मोटामोटी समितिमा पनि एक ढङ्गको चाहिँ साथीहरू बिचमा छलफल भइसकेको छ र यसलाई यो विषयवस्तुलाई चाहिँ सरकारले जसरी लिएको छ यसलाई टुङ्ग्याउनु पर्छ भन्ने मेरो भनाइराख्न चाहन्छु। र अर्को कुरा चाहिँ अहिले आजको दिनमा मैले माननीय मन्त्रीज्यू र सचिवज्यूको ध्यान आकर्षण गराउन चाहेँ कि वास्तवमा सचिवज्यूले भन्नुभयो मैले चाहिँ यो जनता आम नागरिकले चाहिँ सेवाग्राहीहरूले चाहिँ भोगेको कष्टलाई चाहिँ आन्तरिक रूपमा अनुगमन र निरीक्षण गरिराखेको छु अस्पताल अस्पताल गएर भनेको कारणले चाहिँ मैले बोल्न मन लाग्यो सचिवज्यू, नत्र यो विषयमा बोल्ने स्थितिमा थिइनँ। साँच्चीकै हाम्रो संविधानको धारा 35 ले स्वास्थ्यको मौलिक हक भनेर दियो, तर कति नागरिकले चाहिँ यो उपभोग गर्न पाए भन्ने कुरा छर्लङ्ग सायद यो अनुगमन र निरीक्षणले जनाइसकेको छ। स्वास्थ्य सम्बन्धीको हक भनेको छ, प्रत्येक नागरिकलाई चाहिँ राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। प्रत्येक व्यक्तिलाई पनि यहाँ चाहिँ दफामा विभिन्न उल्लेख गरेका छ। संविधानको चाहिँ मौलिक हक, स्वास्थ्य सम्बन्धीको मौलिक हक आम नागरिकले उपभोग गर्न पाएका छैनन्। यो चाहिँ माननीय मन्त्रीज्यू र सचिवज्यूलाई ध्यान आकर्षण होस्। र अर्को कुरा चाहिँ अस्पतालमा ढिला सुस्ती र महँगाई त सरकारी अस्पतालमा पनि छ, यसलाई कसरी सहज र सहुलियतपूर्ण बनाउने भन्ने कुरामा हाम्रो ध्यान आकर्षण हुनुपर्छ र खास गरेर चाहिँ माननीय मन्त्रीज्यू र सचिवज्यूको ध्यान पुगोस्। र अर्को कुरा चाहिँ यो हाम्रो चाहिँ स्वास्थ्य सम्बन्धी नै आज हामी जुन तिनवटा चाहिँ विधेयकमा चाहिँ छलफल गरिराखेका छौँ। र अर्को कुरा यो मैले भन्नै पर्छ कि आज नेपाल सरकारले चाहिँ निकै गम्भीरताका साथ चाहिँ आम नागरिकलाई चाहिँ स्वास्थ्य बिमाको चाहिँ दायराभित्र ल्याउनु पर्छ भन्यो। यो असाध्यै राम्रो कुरा हो। स्वास्थ्य बिमामा लगिरहँदाखेरि चाहिँ स्वास्थ्य बिमा चाहिँ सही ढङ्गले कार्यान्वयन भएको छैन र केही सीमित औषधिहरूको मात्रै हामी चाहिँ निःशुल्क बनाएका छौँ, त्यो पनि अस्पताल तोकिएको छ। त्यसले गर्दाखेरि चाहिँ यसमा ध्यान पुगोस्। धन्यवाद।
कोभिडको समयमा वीर अस्पताल न्याम्स अन्तर्गत चलिरहेको वीर अस्पताल चाहिँ त्यहाँ सरकारले कोभिडको छुट्टै अस्पताल सञ्चालन गर्न, कोभिडको बिरामीलाई उपचार गर्नका लागि सहज ढङ्गले भएको परेन, छुट्टै अध्यादेश ल्याउनु पर्ने अवस्था निर्माण भयो। नेपालको केन्द्रीय अस्पतालको रूपमा एउटा इतिहास बोकेको अस्पताल वीर अस्पताल न्याम्स अन्तर्गत जाने भइसकेपछि, गइसकेपछि, त्यसको व्यवस्थापनबाट चल्ने भइसकेपछि सरकारले आफूलाई आवश्यक परेको समयमा छुट्टै अध्यादेश ल्याएर डेडिकेटेड हस्पिटलका रूपमा त्यसलाई लैजानु पर्यो। त्यो एउटा असर छ त्यति बेला। वास्तवमा उनले
एउटा गम्भीर शिक्षा लिएर यो प्रावधान ल्याएको भन्ने देखिन्छ। त्यसो हुँदाखेरि अहिले मान्य जीवन परियारजीले पनि भन्नुभयो, त्यो न्याम्सले आफ्नो छुट्टै कलेज नभई अस्पताल नभएसम्म त्यतिन्जेलसम्म उसले एमओयु गरेर सञ्चालन गर्न सक्यो, अरू विभिन्न अस्पतालहरूसम्म उसले गर्न सक्छ, त्यसमा ऊ खुला छ। तर वीर अस्पताललाई नेपालको केन्द्रीय अस्पतालको रूपमा त्यही अस्तित्वमा त्यही इतिहासका साथ त्यहाँभित्रका ढिला सुस्ती स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन पर्ने त्यो पाटो छँदैछ। अब अहिले सचिवजीले बोल्ने क्रममा भन्दै हुनुहुन्थ्यो, म खुसुकन पछि व्यक्तिगत रूपमा भन्नुला, 2 महिनादेखि सेवाग्राही भएर त्यहाँ देख्दाको अवस्था मैले धेरै भोगेँ, यहाँ बताउन सक्दिनँ भन्नुभयो। अर्को पटक चाहिँ मेरो सचिवजीलाई आग्रह छ, यही बैठकमा आएर बताउन सक्ने गरी आउनुहोस्, सचिव भएर आउनु बताउने गरी। सेवाग्राही भएर 2 महिनापछि 2 महिना झार्नु भएछ, अब सचिव भएर गएर त्यहाँका बदमासीहरूलाई कारवाही गरेर यीलाई कारवाही गरे यो बताउन आएँ भनेर आउनु होला, म तपाईँलाई शुभकामना दिन्छु। त्यसकारण यो केन्द्रीय अस्पतालका रूपमा वीर अस्पताल रहोस्, न्याम्सले आफ्नो प्रोभिजन आफ्नो ढङ्गबाट गर्छ, त्यतिन्जेलसम्म उसले चाहिँ एउटा सरकारसँग सम्झौता गरेर सम्बन्धित अस्पतालसँग सम्झौता गरेर जान सक्छ। हस्, यति राख्छु, धन्यवाद।
धन्यवाद दिन चाहन्छु। पहिलो कुरो त मेन हामीले यो पशु जो सम्बन्धी हामीले जाँचबुझ नियन्त्रणको लागि केही मान्यहरूले संशोधन प्रस्ताव राख्नुभएको छ। मान्य मध्ये माननीय प्रेम सुवालज्यू, त्यसै गरी माननीय विद्या भट्टराईज्यू, त्यसै गरी माननीय पदम गिरीज्यू लगायतका प्रस्ताव राख्नुभएको छ। यो प्रस्ताव सान्दर्भिक र स्वागत योग्य छ र मैले राख्न चाहँदाखेरि कतिपय कुराहरू जो मिल्नेसम्म हामीले देशको अर्थतन्त्र र स्रोत साधन जहाँसम्म लाग्छ हामीले अर्थतन्त्रलाई हामी मजबुत बनाउन सकियो र स्रोत साधनलाई हामी जुटाउन सकियो र हामीले जनशक्ति लाई हामीले जनशक्ति यदि भ्याएसम्म, जनशक्तिले भ्याएसम्म हामीले यो संशोधन प्रस्ताव सम्बोधन गरिनेछ भन्ने म राख्न चाहन्छु। र अर्को कुरो चाहिँ जहाँसम्म लाग्छ कैयौँ कुराहरू जो क्षतिपूर्तिको कुरा पनि आएको छ, कैयौँ कुराहरू हामीले पालिका स्तर हामीले जनताको एउटा सेवा गर्ने गरी जो आम किसानहरूको भलोको लागि नै जुन सुझाव आएको छ, सबैभन्दा म माननीय सदस्यहरूलाई उठाउनुभएका सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु।